Tilachan Kalikote first, Tilachan Kalikote. त्यसै गरी sector 8 B H I J K L L समग्र सेक्टर 8 ज्यूहरूलाई पनि हामी सम्मान गर्न चाहन्छौँ। हाम्रो एनएचए परिवार उहाँहरूलाई कहिल्यै बिर्सँदैन। उहाँहरूको हाम्रो स्कुलप्रति धेरै ठुलो सहयोग छ। त्यसैले गर्दा पनि हामी सानो मायाको चिनो स्वरूप सानो प्राइज दिँदैछौँ। उहाँहरूले सहर्ष स्वीकार गर्नु भइरहेको छ। उहाँहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छौँ र आउँदा दिनहरूमा पनि हामी बिच नै रहेर यो स्कुललाई मजबुत बनाउनका लागि उहाँहरूको ठुलो सहयोग हामीमा रहने नै छ भन्ने हामी आशा राख्दछौँ र सेक्टर ज्यूहरूलाई हामी सानो मायाको चिनो दिँदैछौँ। धन्यवाद, धन्यवाद सरहरूलाई। अब हामी फेरि क्लास 9तिर लम्किँदैछौँ। क्लास 9 लाई प्राइज डिस्ट्रिब्युसन गर्नुभन्दा अगाडि म छोटो मन्तव्यका लागि हाम्रा आजका चिफ गेस्ट यानि कि हाम्रा क्याम्प सचिव मिस्टर प्रताप सुब्बा सरलाई रिक्वेस्ट गर्न चाहन्छु। लगायत।
प्रमुख गेस्टहरू र विशेष गरेर यहाँ एनएचएको परिवार र एनएचएको स्टुडेन्ट र हाम्रो अभिभावकहरू र क्याम्प कमिटीबाट उपस्थित भएका हाम्रा क्याम्प कमिटीको सदस्यहरू, विशेष गरेर म यहाँ धेरै केही भन्न चाहदिनँ। मैले भन्नुपर्दाखेरि म चाहिँ विशेष गरेर विद्यार्थीहरूलाई, हामीले त संस्थाले स्कुल बनाइदियो, टिचरले पढाइदियो, त्यसको प्रतिफल ल्याउने तपाईँहरू हो र पास हुनु फेल हुनु तपाईँहरूको हातमा हो। त्यो चाहिँ टिचरले संस्थाले गर्नु सक्दैन। त्यसले गर्दा म के भन्छु भने भाइ बहिनी हो, मैले अलिअलि पढेको थिएँ, त्यति बेला मैले के बुझेको थिएँ भने प्रत्येक व्यक्तिको 1400 ग्राम गिदी हुन्छ, मगज दिमाग ब्रेनभन्दा राम्रो सुन्छ, गिदीभन्दा नराम्रो सुन्छ, तर त्यही ब्रेन हो। र महिलाहरूकोमा अलिकति कमी हुन्छ भनेको सुन्छु, 1200 1250। र त्यसले गर्दाखेरि सबैको बराबर ब्रेन हुँदा पनि किन कोही फेल हुने कोही पास हुने? हुनु त पढिसकेपछि सबैलाई 5देखि 6मा लगिहाल्नु पर्ने, तर मैले एक ठाउँ पढेको थिएँ कि यो चाहिँ सिस्टम बनाएको हो। जस्तै 5मा 2जना फेल भयो, 6मा 2जना फेल भयो, सबै पास भयो, सबैलाई पास गर्दै लाँदा त सबैलाई इन्जिनियर, पाइलट, डक्टर बनाउनु पर्ने हुन्छ। त्यसले गर्दा पनि यो स्थिति एउटा सिस्टम पहिला बनाउने, शिक्षाको एउटा नियम बनाउनेहरूले सिस्टम बनायो ताकि कोही गाडी चलाउने पनि हुनु पर्यो, कोही भाँडा माझ्ने पनि हुनु पर्यो, कोही टिचर पनि हुनु पर्यो, कोही इन्जिनियर हुनु पर्यो, कोही एउटा राजनीतिज्ञ पनि हुनु पर्यो। त्यसले गर्दाखेरि सबैको बराबर ब्रेन भएकोले गर्दा सबैले बराबर कोसिस गर्दा सबै पास हुन सक्छ। अब भाइ बहिनीहरू कस्तो लाग्यो होला आज? अब रिजल्ट हुन्छ अझै, को को फेल भयो भनेर यहाँ टाँसिन्छ कि भन्छन् टिचरहरूले। त्यो कुरामा कस्तो हुन्छ भने अब छेउको त्यहाँ हामी पनि यसो क्याम्पमा घुम्दाखेरि कसैकोमा मजाले साग यति अग्लो अग्लो साग भइरहेको हुन्छ भने कसैकोमा सुक्खा हुन्छ। त्यसले के बुझ्नु सकिन्छ हामी भने यो छेउकोले पानी हाल्यो, मल हाल्यो, सबै गर्यो, उसको राम्रो भयो। छेउकोमा सुक्खा छ, उसले पानी हाल्दैन, मल हाल्दैन। त्यसले गर्दा म के भन्न चाहन्छु भने तपाईँहरूले जति मेहनत गर्यो सबै पास हुन सक्नुहुन्छ, तर तपाईँहरूले अब मेहनत गरेन भने पास हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने जो पास भयो उहाँहरूलाई शुभकामना, जो फेल भयो उहाँहरूलाई पनि अग्रिम कोसिस गर्नु भन्ने शुभकामना भन्दै म यो मेरो छोटो वक्तव्यलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद।
असिस्टेन्ट हेड सर यानि कि जेबी चामलिङ, उहाँ स्कुल स्थापना भएको लगभग 2-3 वर्ष पछाडि उहाँ यहाँ स्कुलमा प्रवेश गर्नुभयो। एउटा जङ्खा ल्याङ्ग्वेज टिचरको रूपमा प्रवेश गर्नुभयो। उहाँले 5-7 वर्ष जङ्खा ल्याङ्ग्वेज टिचर गरिसक्नुभयो। सके पछाडि उहाँलाई फेरि जेनरल टिचरमा हामीले मतलब त्यति बेलाको प्रशासनले बढुवा गरेको थियो, अर्थात् जेनरल टिचरमा नियुक्त गरिएको थियो त्यति बेला प्रशासनले। र जेनरल टिचर भएर धेरै वर्ष काम गर्नुभयो, लगभग 6-7 वर्ष नै गर्नुभयो। त्यस पछाडि उहाँको सक्रिय सहभागिता, उहाँको योगदान, उहाँको अनुभव हरेक दृष्टिले हेडस अफिससँग समन्वय गरेर उहाँलाई फेरि एउटा सेक्टर इन्चार्जको रूपमा सेक्टर जीमा इन्चार्ज रहनु भनेर एउटा हामीले नियुक्ति पत्र थमाएका थियौँ। उहाँले लगभग 1.5 वर्ष त्यहाँ सेक्टर इन्चार्जको रूपमा काम गर्नुभयो।